Hello everybody, welcome back to my channel. आज हामी हेर्न गइरहेको छौँ सिमुलेसन एन्ड मोडलिङको लेसन 6, जसको नाम छ ऱ्यान्डम नम्बर। त्यसको न्युमेरिकल्सहरू आजदेखि हामी त्यसको न्युमेरिकल्सहरू गर्छौँ। अब न्युमेरिकल गर्नुभन्दा अगाडि हामीलाई बेसिक कुरा के के थाहा हुनुपर्छ त भन्दाखेरि ऱ्यान्डम नम्बरको प्रपर्टिजको बारेमा थाहा हुनुपर्छ। ऱ्यान्डम नम्बरको प्रपर्टीमा एउटा भनेको युनिफर्मिटी छ, अर्को भनेको इन्डिपेन्डेन्स। युनिफर्मिटी भनेको कुनै पनि ऱ्यान्डम नम्बर्सहरूको सिरिज दिएको छ भने ती ऱ्यान्डम नम्बरहरू चाहिँ कुनै पनि इन्टरभलमा हुँदाखेरि युनिफर्मली डिस्ट्रिब्युटेड छ भनेर बुझाउनको लागि हामीले युनिफर्मिटी टेस्टहरू गर्ने गर्छौँ भने इन्डिपेन्डेन्स भनेको large number of random number छ र ती ऱ्यान्डम नम्बरहरू चाहिँ जेनेरेट हुँदाखेरि एउटा जेनेरेट हुँदा अर्कोमा डिपेन्डेन्ट छैन भनेको एकअर्कासँग चाहिँ इन्डिपेन्डेन्टली तिनीहरू जेनेरेट भइरहेछन् भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि इन्डिपेन्डेन्स भएर भन्छौँ। अब यही युनिफर्मिटी र इन्डिपेन्डेन्सको टेस्ट गर्नको लागि हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरू छ, त्यही न्युमेरिकल हामीले गर्ने हो खासमा गर्दाखेरि। अब युनिफर्मिटी टेस्ट गर्नको लागि दुईटा टेस्ट छ, एउटा भनेको केएस टेस्ट, अर्को भनेको काई स्क्वायर टेस्ट। एक्जाममा नर्मली सोधिरहेका दुईटा टेस्ट हुन्। त्यसै गरी इन्डिपेन्डेन्स टेस्ट गर्नको लागि हामीसँग अटो कोरिलेसन, ग्याप, पोकर र रन्स टेस्ट छ। र एक्जाममा जेनरली सोधिराख्ने भनेको सबसे भेरी इम्पोर्टेन्ट चाहिँ यो हो है। पोकर टेस्ट चाहिँ धेरै सोधिरहेको हुन्छ, त्यसपछि ग्याप टेस्ट, अटो कोरिलेसन र रन टेस्टको चाहिँ जेनरली थ्योरी नै छ। त्यसपछि सोध्ने भनेको काई स्क्वायर र केएस टेस्ट। अब सबसे इम्पोर्टेन्ट भन्दाखेरि के भयो त भन्दाखेरि एउटा भनेको पोकर टेस्ट भयो, त्यसपछि काई स्क्वायर र केएस टेस्ट है त। अब यो भिडियोमा चाहिँ हामी काई स्क्वायर टेस्टको बारेमा हेर्दैछौँ है त। सो अब यो क्वेसन हेरौँ है त। जस्तै एक्जाममा चाहिँ यसरी नै सोधिरहेको हुन्छ, काई स्क्वायर टेस्ट युज गरेर के फाइन्ड गर्नु भनेको छ त भन्दाखेरि हामीलाई युनिफर्मिटी चेक गर्नु भनेको है। काई स्क्वायर हामीले के को लागि पढाएको थियौँ? काई स्क्वायर र केएस टेस्ट भनेको हामीले युनिफर्म छ कि छैन भनेर चेक गर्नको लागि भनेपछि हामीले यहाँ के फाइन्ड गर्नु पर्छ त भन्दाखेरि युनिफर्म छ कि छैन भनेर फाइन्ड गर्नु पर्यो है। अब गिभन के दिएको छ त भन्दाखेरि जस्तै chi square degree of freedom 6मा काई स्क्वायरको भ्यालु कति छ? 10.64। त्यसै गरी 7, 8, 9, 10 को लागि दिएको छ। अब यहाँनिर हामीलाई कतिवटा नम्बर दिएको छ? टोटल 40वटा नम्बर दिएको छ। त्यही कुरा हामीले यहाँ के गर्यौँ त भन्दाखेरि नम्बर अफ अब्जर्भेसन भएर हामीले कतिवटा लेख्यौँ? 40वटा निकाल्यौँ है त। अब हामीलाई काई स्क्वायर टेस्टको लागि फर्मुला के छ त भन्दाखेरि summation of OI minus EI को whole square divided by EI छ है। अब यहाँनिर हामीलाई ओआई भनेको के हो त? अब्जर्भ फ्रिक्वेन्सी, जुन कुरा हामीले के गर्छौँ? गनेर निकाल्छौँ हो। अर्को भनेको इआई छ है, इआई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी। अब इआई निकाल्नको लागि हामीले के फर्मुला युज गर्छौँ त भन्दाखेरि एन डिभाइडेड बाई एन भएर फर्मुला लेख्छौँ है इआईको। अब इआईको formula N divide by N, N भनेको त हामीसँग छ कति? टोटल 40 छ है। अब यो मुनि एन चाहिँ कसरी चुज गर्ने त भन्दाखेरि यो एन यसरी चुज गर्नु पर्यो कि हाम्रो इआईको भ्यालु सधैँ पनि के आउनु पर्यो? ग्रेटर एन्ड इक्वल टु 5 आउनु पर्यो है त। अहिले यो केसमा हामीले कति लिएको छौँ भन्दाखेरि 8 लिएको छौँ, 8 5 जा 40 भयो। त्यही भएर यहाँनिर हामीले के इआईको भ्यालु सधैँ हाम्रो के हुने भयो? टोटल 5 हुने भयो हो। अब यो मुनिको एन भनेको चाहिँ के हो त भन्दाखेरि यो एन भनेको नम्बर अफ इन्टरभल, इन्टरभल भनेको टोटल 40वटालाई हामीले 40वटा जुन यो नम्बर अफ अब्जर्भेसन छ यसलाई कतिवटा इन्टरभलमा डिभाइड गर्ने त भन्दाखेरि टोटल 8वटा इन्टरभलमा डिभाइड गर्ने है त। भनेपछि यो अहिले हाम्रो ठ्याक्कै के आयो त? 5 आयो। इआई भनेको 5 भन्दा ग्रेटर हुनुपर्छ। जस्तै अब 40 डिभाइड बाई हामीले 5 गरेको भए कति आउँथ्यो? 8 आउँथ्यो। यो पनि ओके छ है। तर अब हामीले यो केसमा चाहिँ कतिवटा इन्टरभल बनाउनु पर्यो त भन्दाखेरि 5वटा इन्टरभल बनाउनु पर्यो है। जे भए पनि यति कुरा चाहिँ बुझ्नु पर्यो कि भन्दाखेरि तिमीहरूले इआई निकाल्दा चाहिँ ग्रेटर एन्ड इक्वल टु कति हुनु पर्यो त? सधैँ 5 हुनु पर्यो भनेर बुझ्नु पर्यो है त। अब यसको केसमा हामीले कति लियौँ? 8 लियौँ। त्यही भएर कतिवटा इन्टरभलमा लग्छौँ? 8वटा इन्टरभलमा लग्छौँ। यो कतिवटालाई? 40वटा नम्बरलाई भनेर भन्यो है त। अब यति फाइन्ड गरिसकेपछि सुरुमा हामीले के गर्नु पर्यो त भन्दाखेरि हाइपोथेसिस डिफाइन गर्नु पर्यो। दुईटा हाइपोथेसिस, एउटा भनेको एच not, अर्को भनेको एच वान। एच नटमा हामीले के राख्यौँ? Random number is uniformly distributed भनेर राख्यौँ। अर्को भनेको random number is not uniformly distributed. कि त यो कुरो एक्सेप्ट हुन्छ, कि त रिजेक्ट हुन्छ, कि त यो एक्सेप्ट हुन्छ, कि त रिजेक्ट हुन्छ। यो एक्सेप्ट भयो भने यो रिजेक्ट हुन्छ, यो एक्सेप्ट भयो भने यो रिजेक्ट हुन्छ। सिम्पल कुरो भयो। हाइपोथेसिस दुईटा बनायौँ, एउटा भनेको युनिफर्मली डिस्ट्रिब्युटेड छ भनेर, अर्को भनेको not uniformly distributed भनेर है त। अब हामीले यो 40वटा नम्बर, यो जुन हामीलाई दिएको कतिवटा नम्बर छ? टोटल 40वटा नम्बरलाई कतिवटा इन्टरभलमा डिभाइड गर्ने भन्यो त भन्दाखेरि 8वटा इन्टरभल भनिसकेपछि अब यसलाई 8वटा इन्टरभलमा डिफाइन गरौँ है त। एउटा भनेको 1देखि 8सम्म, अर्को भनेको 9देखि 16, त्यसै गरी 17देखि 24, अर्को भनेको 25देखि 32, 33देखि 40, 41देखि 48, 49देखि 56 र 57देखि 64। यति गर्दाखेरि हाम्रो यो के पनि हुन्छ त भन्दाखेरि सबै नम्बरहरू इन्क्लुड पनि हुने भयो है त। अब यति गरिसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि ओआई निकाल्नु पर्यो। ओआई भनेको कसरी निकाल्ने त भन्दाखेरि 1देखि 8सम्म कतिवटा चाहिँ हाम्रा नम्बरहरू छन्, 1, 2, 3, 4, 5, 6, 7, 8, त्यतिवटा नम्बरलाई चाहिँ के गर्नु पर्यो त? गर्नु पर्यो। जस्तै यहाँ माथि गएर 1देखि 8सम्म हेऱ्यो भने त कुन कुन नम्बर छ। सो अब 8वटा इक्वल इन्टरभलमा डिभाइड गरेका छौँ। अब यहाँनिर गर्नु है त, 1देखि 8सम्म कति छ त हाम्रो? 1देखि 8सम्म जतिवटा नम्बर, जस्तै रिपिट भयो, 1 र 1 दुईचोटि आएको छ भने पनि यसलाई 1 र 2 भएर गर्नु पर्यो है। रिपिटेड नम्बरलाई पनि गर्नु पर्यो किनकि फ्रिक्वेन्सी भनेको छ। अब 1देखि 8सम्म के के छ त्यो हेर्नु पर्यो। सुरुमा एउटा नम्बर भनेको 6 छ, अर्को नम्बर भनेको 1 छ, अर्को नम्बर भनेको हाम्रो कति छ? 5 छ, अर्को नम्बर भनेको 3 छ, अर्को नम्बर भनेको 8 छ, अर्को नम्बर भनेको 7 छ र अर्को नम्बर भनेको 4 पनि रहेछ। त्यसो गर्दा कतिवटा नम्बर भयो हाम्रो? 1, 2, 3, 4, 5, 6, 7 भयो भनेपछि 1देखि 8सम्मको फ्रिक्वेन्सी कति हुने रहेछ हाम्रो? कति हुने रहेछ? 7 हुने रहेछ भनेर यहाँनिर लेख्यौँ है। त्यसै गरी अब कति छ? 9देखि 16सम्म। 9देखि 16सम्म के के नम्बर छन् त्यो हेर्नु पर्यो। 9देखि 16सम्म, 9देखि 16सम्म एउटा 10 भयो, एउटा यो भनेको दुईटा, तिनवटा, चारवटा, पाँचवटा, त्यसपछि भनेको छवटा र सातवटा है। अलरेडी अर्को इन्टरभलमा लिइसकेको कुरा त यहाँ आउँदैन अभियसली कुरो, किन? किनकि हामीले 9देखि 16सम्म लिएको छौँ है। अब 9देखि 16सम्म लिँदा कतिवटा भयो? 1, 2, 3, 4, 5, 6, 7 भयो है। 7 भइसकेपछि यो के भयो त भन्दाखेरि हाम्रो अब्जर्भ फ्रिक्वेन्सी कतिवटा भयो हाम्रो? 7वटा भयो। त्यसै गरी हामीले 17देखि 24, 25देखि 32, 33देखि 40, 41देखि 48, 49देखि 56 र 57देखि 64 है। यिनीहरू सबै भनेको इक्वल इन्टरभल हुनु पर्यो है। इक्वल इन्टरभल जस्तै 8वटा हाम्रो टोटल इन्टरभल छ भने हाम्रो आठैवटा इन्टरभल चाहिँ इक्वल। जस्तै यहाँ 1देखि 8सम्म कतिवटा नम्बर भयो, 9देखि 16सम्म, 17देखि 24 सबै इक्वल छ नि त हो। यसरी नै डिभाइड गर्नु पर्यो। अब त्यसरी डिभाइड गर्दाखेरि हाम्रा अब्जर्भ फ्रिक्वेन्सीहरू तिमीहरूले यसरी टिप्दै जाँदाखेरि टोटल फ्रिक्वेन्सी भनेको त अभियसली सम गर्दाखेरि कति आउनु पर्यो? 40 भएर आउनु पर्यो। अब यहाँ इआईमा के लेख्ने त भन्दाखेरि इआईमा त्यही हामीले के फाइन्ड गरेका छौँ? 5 फाइन्ड गरेका छौँ भनेपछि यहाँ इआईमा के हुने भयो हाम्रो? 5 5 5 सबै नै हाम्रो के भयो? 5 हुने भयो है। अब त्यसपछि काई स्क्वायर निकाल्न फर्मुला के छ हाम्रो? OI minus EI divide by EI यहाँनिर होल स्क्वायर भयो। अब ओआईको भ्यालु कति छ? 7, 7 माइनस इआईको भ्यालु कति छ? 5, यसको होल स्क्वायर डिभाइड बाई कतिले डिभाइड गर्ने हामीले? इआई। इआई भनेको कति छ? 5। त्यसो गर्दाखेरि कति आउँछ हाम्रो? 0.8 आउँछ। त्यसै गरी अर्को पनि 0.8, 0.2, 0.2, 0, 0.2, 0, 1.8 गरेर यसरी हामीले यो पनि क्यालकुलेट गर्छौँ। अब यो क्यालकुलेट गरिसकेपछि हाम्रो काई स्क्वायरको फर्मुला त के हो? यसको सम गर्नु हो। अब यो सबैलाई सम गर्दा 0.8, 0.8, 0.2, 0.2 गर्दै यसरी 1.8लाई सम गर्दाखेरि हाम्रो टोटल सम कति आयो त? 4 आयो। यही नै हाम्रो के हो त? भ्यालु, हामीले क्यालकुलेट गरेको भ्यालु चाहिँ यो भयो है त। अब त्यसपछि के गरेको छ त भन्दा calculated value of the chi square, calculated value of the chi square हाम्रो कति भयो त भन्दाखेरि 4 भनेर आयो है त। हाम्रो भ्यालु कति आयो? 4 भनेर आयो है त। अब critical value of the chi square at n minus 1, total हामीले एन कति लियौँ? एन हामीले कति लियौँ? यो लेख्नु पर्दैन, यो यहाँ मिस्टेक लेखेर रहेछ है। एन भनेको हाम्रो कति हुन्छ टोटल इन्टरभलमा? अगाडि हेर त, एन भनेको हामीले कति लिएको थियौँ? 8 लिएको थियौँ। भनेपछि अब डिग्री अफ फ्रिडम कसरी निकाल्छौँ त भन्दाखेरि डिग्री अफ फ्रिडम भनेको एन माइनस 1 गरेर निकाल्छौँ। टोटल एन कति थियो हाम्रो? 8 थियो हो। 8 माइनस 1 भनेको कति हुने भयो? 7 हुने भयो। त्यसो गर्दाखेरि हाम्रो डिग्री अफ फ्रिडम कति आयो? 7 आयो। अब गिभनमा हेर है त, माथि गिभनमा के दिएको छ त भन्दाखेरि डिग्री अफ फ्रिडम 7 हुँदाखेरि हाम्रो काई स्क्वायरको भ्यालु कति दिएको छ? 12.017 भनेर दिएको छ।
12.017 भनेको कहाँनिर हुने भयो? यहाँनिर। गिभनमा चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 12.017। अब हामीले निकालेको भनेको निकालेको यो हो, हामीलाई गिभन दिएको भनेको कुन भयो त? यो भयो है। अब के कुरा याद राख्नु पर्यो त भन्दाखेरि हामीले क्यालकुलेट गरेको गिभन भन्दा सानो छ भने सधैँ युनिफर्मिटी अथवा एस not चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेप्ट हुन्छ है। यो कुरो याद राख्नु पर्यो है अन्तिममा तिमीहरूले। सधैँ के हुन्छ त भन्दाखेरि यो यति कुरा याद राख्नु पर्यो है। निकालेको is greater than दिएको, निकालेको is greater than दिएको छ भने सधैँ के हुन्छ भन्दाखेरि एस not rejected हुन्छ, एस not rejected हुन्छ, रिजेक्टेड हुन्छ। अब ग्रेटर देन छ भने अब रिजेक्टेड हुने रहेछ भने चाहिँ लेस देन र इक्वल टु छ भने के हुन्छ त भन्दाखेरि एक्सेप्टेड हुन्छ हो। अहिले यो केसमा हाम्रो के छ? निकालेको कति छ हाम्रो? 4 छ, दिएको कति छ? 12.07 भनेपछि निकालेको हाम्रो के भयो? लेस देन भयो नि त। निकालेको is less than के भयो? दिएको भनिसकेपछि हाम्रो के भयो? युनिफर्मिटी हाम्रो एक्सेप्ट भयो अथवा एस not चाहिँ हाम्रो के भयो त? एक्सेप्ट भयो। त्यही कुरो लेख्यो हामीले, S naught is accepted, the given random numbers are uniformly distributed भनेर लेख्यो। यसरी चाहिँ हाम्रो काई स्क्वायरको न्युमेरिकल सकिन्छ है त।